हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी पोर्क मोमो बनाउन गइरहेको छौँ। त्यहाँ अगाडि म्याडम हुनुहुन्छ, टक्क लाएर।
पिठो त ऊ भयो,
के भयो के भयो पिठो?
पिठो के भएर ढिलो भयो।
ओ काम सकियो, यता किमा पनि सकियो। मोमो यहाँ कुक्ड हुँदैछ। आतो तातो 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 तातो, भेरी भेरी तातो। बुमसाकलाका बमसाकलाका। ओफ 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 ओफ। आज कृष्णा कृष्णा। के अरे नाना, डेन्जर घाम लागेको छ हौ। पानी पर्ला पर्ला जस्तो भएको थियो। थुलुङ ब्रदर्स रेस्टुरेन्ट। बस पार्कको हालत यस्तो छ। दसैँवाला वेदर चाहिँ दामी हुन्छ कि, टक्क बादलै बादल, ए पक्रिदिउँ कि अब बादललाई च्याप च्याप टाइप्सको। बस बन्दैछ। अब चाहिँ हामी जानुपर्ने हो नेपाल can move. अब चाहिँ हामी टक्क डाँडामा जानुपर्ने हुन्छ। त्यहाँ यसो खानासाना साना चाहिँ होइन, खाना खानु बोलाउनु भएको छ। आमालाई लिएर म जान्छु। टक्क कान्छी निनीले खाना खानु बोलाउनु भएको छ, अनि खाना खानु म आमालाई लिएर जान्छु। जस हाम्रो बजारको अब बिस्तारै बिस्तारै दसैँ आउँदैछ नि त, हल्का बजार बिजी बिजी हुन्छ, नत्र त बिजोग छ नि हौ। बस पार्क चाहिँ यो चाहिँ पिच भएको छैन, यता पिच छ, यता आलु बाँडे गोलु बाँडे भएर छ। वाउ, कति धेरै बादल हौ, आम्मामा, आकाशमा आम्बो घाम चटक्क। अन्त छि छि छि। ल ल गाइस, अब हामी चाहिँ मूल घरमै एप्स हान्दै गरेको भेटौँ ल। च्याट
यता दिनुपर्छ।
आज चाहिँ सुरु गरौँ।
कान्छी मैयाको जय होस्। ल है, खाइए।
जय होस् भन्दा
जय होस्।
साउनको व्रत सकेपछि यही हो भेला, जे जेको भए पनि तिजको।
तपाईँहरू दिनु न बोल्दै बोल्दै।
ल जय होस् है।
आफ्नै जय होस्।
पेटलाई जय होस्।
नुन लागेछ त।
दामी छ।
यति सुगरको लागि चाहिँ यो घिरौला र भिन्डी चाहिँ एकदम उ रहेछ है।
दामी।
राम्रो अरे।
हजुर, भिन्डी चाहिँ काँचो काँचो पनि भिजाएर, बेलुकै भिजाएर चरम चरम खानुपर्ने रहेछ खाली पेटमा।
सलाद खाने नि कस्तो मजा दिदी। त्यो भेन्डीको पनि सलाद
खान्छु।
हो गई भिडियो सबैजना।
अब एकछिन अघाएपछि
चुपचाप।
अहिले हातको जुठो पारेर पो दामी अनि भयो।
खोर्सानी टोक्ने गफ त्यसपछि होइन।
ल यो चाहिँ मेरो भाग। मैले अघि 8 बजे पनि भात बिताएँ,
ए
यो सेकेन्ड लट भन्न
फेरि सेकेन्ड लट पऱ्यो यो।
ए खुट्टा टेक्ने छैन र यसो गर्छु उता रहेन
खाएँ है।
उहाँ उतापट्टि सेकेन्ड लटको यो भन्छ।
अब अलिक ऊ भयो नि त भोकमरा। अब खुट्टा टेक्ने हात टेक्नेहरू अब खोज्नु पर्यो।
अब खुट्टा टेक्ने, हात टेक्नेहरू, स्ट्यान्डहरू
के खोज्नु नि? यसो खोज्नु हो।
मासुको हड्डी खानु मन लाग्छ, मासु धेर खानु मन लाग्छ, दाँत जति छैन। क्याप लगाएको दाँत क्याप खिएर गयो।
के को कमी भयो यो?
हातले
भरेको निस्किसक्यो। कहिलेकाहीँ सुतिराखेको बेला त्यो बलुवा त्यो के भरेको छ कोनि निस्किन्छ कोनि किरिक्क गर्छ निन्द्रामा।
किरिक किरिक
कहाँ बस्नु भएको दिदी? माथि हो र? कि दिदी
गेटमा तर 7-8 वर्ष भयो त्यो ऊ चाहिँ ऊ त्यो क्याप चाहिँ खिएछ क्या।
थुप्रै भयो।
अनि सेकुवा हड्डी मकै उहिले उहिले अब मकैहरू खानु मन नलाग्ने, अहिले बुढेसकाल भएर होला मकै चिउरा नहुने क्या त्यो खालि मती दाँत बिगार्नुलाई।
तातो तातो।
हो,
मलाई फेरि त्यस्तै गर्नु मन लाग्छ नि त। यो दाँत ऊ हुने बेलामा,
खाउँ खाउँ लाग्छ नि।
भाँचिने बेलामा मकै के थाहा छ उमा पनि रक्सी पार्ने नानीमा शुद्ध भुटेर खाएको, खो फुटेर त्यस्तो पो हुन्छ त उका भात मलाई त।
मलाई चिउरा र दही अनि गएर खोलेर आएको माथि
दाँत खोल्नु भएको दिदी?
उहिले नि
दुईटा नि
तर मेरो पनि खोलेको छ।
बङ्गरा डक्टरले
बङ्गालको
बाबुको एउटा
कराए पनि होइन, दाँत त राम्रै रहेछ त, किन जोगाउनु नभएको? जरा केही पनि नखाएको, खुस्केको मात्र क्या हल्लिएर
बलियो हुँदो रहेछ नि।
अन्त त्यही त, त्यही अचेल पहिला पहिला त नभएर नि
चिलाएर। नुन पानीले कुला गर्नुपर्ने रहेछ कि, चिलायो भने वास्ता गरिन।
अचेल त खोल्नै दिँदैन, त्यस्तो भयो भने
दाँत चाहिँ हेर कति सफा राम्रो रहेछ भन्दै थियो।
जोगाउनुपर्छ जोगाउनुपर्छ भनिहाल्छ।
मेरो खालि अड्किन्थ्यो अनि निकाल्थेँ।
भातको भाँडा ल्याउनु।
मेरो अस्ति 5000 आरसिटी गरेर
यो खोर्सानी कम्ता पिरो रहेनछ,
चलेर
मेरो 15-20 हजार जति ठिक पारेर मात्र जानुपर्ने छ, त्यति त लाग्छ लाग्छ तिनवटा।
धेरै गर्नु हो।
अनि
कोसी पुलमा अनि त्यहाँनि किनारामा बसिराखेको, अनि भरे आएर मान्छे जोगाउन आउँदा त स्वाट्टै पसिगएको
अँ के
बुढी मान्छे
अरे। के भन्नु
कस्तो ऊ
बुढी मान्छे होइन भन्दा भन्दै होइन त
बुढो मान्छे त।
के भयो अरे?
डिप्रेसन अरे क्या बुढी मान्छे
अँ
के गर्यो अरे?
डिप्रेसन। अनि
ओइ बुढी मान्छे होइन, छोरा मान्छे।
बुढी मान्छे होइन, छोरा मान्छे हो त्यो मान्छे।
के गर्यो अरे?
स्कुटी
भात सात खाइयो अनि त्यसपछि हल्का फुल्का गफ
अस्ति हाम्रो 8 केजी पिसेर पठाएको
हो
हावा खाँदै खाँदै
सबैतिर, यहाँ उहाँ 3 ठाउँ
अब हामीलाई पानको आवश्यक परिरहेको छ।
6-7 किलो जस्तो
पान कोही त्यता सुन्दै हुनुहुन्छ
घरपट्टि आमै
ल्याउनेवाला कोही छैन।
भनेर भन्न, लाइभ हो भने कोही सुन्दै हुनुहुन्छ भने लिएर आउँदा पनि केही फरक पर्दैन।
लाइभ होइन
बरु होइन, बरु सुपारी खानेवाला छौँ, पान नखाने, किनभने जाँगर छैन अरे खाने।
ए हो। अब लिनु चाहिँ अब यहाँबाट सबैभन्दा सानो एउटा थियो, एउटाको काम अर्कै छ अरे, त्यसपछि मै छु त्यसको काका, बरु सुपारी काट्छु।
सुपारीमै
आयो सुपारी पनि छैन अरे फेरि।
Oh my God.
सुपडी हाम्रो गोठमा छ।
5 minutes later.
दाँत चबाम।
कान्छी छामैको
चेयर्स, प्लास्टिक चेयर्स। खाइ के पानु।
दिदीलाई पो रहेछ नि त हिजो त मुखमा लगाइसक्ने।
पान बनारस वाला खुले जाए बन्द हल्का ताला।
क्या दामी उहिले ल्याएछ।
ए
म त सुपारी
ए भुटेको नरिवल
अहिले दिँदा त्यही पनि खोकी चल्छ।
लाटामा खोक्नु थालिहाल्छ।
खस्याक खस्याक हुन्छ त अनि।
म त कोही कोही बेला यहाँबाट भोलिपल्ट गाडीको टिकट काटेको थियो भने बेलुकै पान ल्याएर फ्रिजभित्र राखिराख्छु, अनि बिर्सिन्छु भनेर जुरुक्क उठ्ने बित्तिकै ब्यागमा तल
साथी
गाडीमा खानु
तुरु तुरु पार्दै त।
कसैले मन पराउँदैन मार्छ। शान्ति र सिर्जनाले थोरै कराउँदैन त अफिसमा उ
त्यसपछि यस्तो गर्नुपर्ने हुन्छ, पान खाँदै खाँदै।
दिदी यो कहाँबाट ल्याउनु भयो? यता ठुलो त यहाँ त पाउँदैन।
My grandfather dad and grandmothers.
कहाँ पाउनु?
कसकोबाट मैले एकैचोटि ए त्यही ऊ डिपार्टमेन्टबाटै ल्याएको। यो अर्को खालको सबै दुइटा ल्याएको,
जेठा जेठी माइला माइली कान्छा कान्छी,
त्यहीँबाटै ल्याएको डिपार्टमेन्टमै थियो सोनाटाको। तर सोनाटा भन्नु मात्रै अहिले त सोनाटा नै होइन, यो सोनाटा भन्नु मात्रै हो अहिले त। खोइ त पलिसहरू पनि निस्किँदैन, यो पनि क्वालिटी बेस्ट।
बिच जेठी बिच पछाडि माइली साइली कान्छी।
पहिला त सोनाटा भनेपछि त यस्तो प्योर हुन्थ्यो नि त।
दाजुहरूलाई खाना दिइरहनु भएको नि? दाजु आउनु भएको थिएन, फोन गरेको पनि लागेन।
दाजु त कहाँ जानुभएको?
दाजु त हेर्नुहुन्छ नि, घर घर बनाउनु।
बेबे चुडामणि राई, नर्मदा राई, मिमी बाउ ठुल्निनी मालिनी साइनिनी कान्छी निनी, त्यसपछि माइला चिस कान्छा चिस,
फङ्गस
नम्बर मेरो पनि ड्यामेज भयो।
त्यसरी है। यो चाहिँ माथि।
यहाँ त्यसै यहाँ हेरौँ न त, यहाँ हेर त भित्र।
कस्तो
त्यही पनि बढेको होइन उसले, के अरे फर्केर पानीले अलिकति पो भइरहेछ। यता यता नत्र सुम्ला हुन्थ्यो, यता यता अनि बढ्थ्यो।
एरिया चाहिँ बसिसकेको थियो कि पुरा यो त यो छिर्काइसक्यो।
ओके, अब चाहिँ खानपिन पनि खाइयो, अब बिदा माग्नुपर्ने हुन्छ, घर जानुपर्ने हुन्छ। ल, भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद, धेरै धेरै माया। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको यो मूलघरको खानपिनबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।